नमस्ते दर्शकबिन, हजुर अहिले हेर्दै हुनुहुन्छ नागरिक पार्टी टिभी। यसैबीच आज हामी आएका छौँ काठमाडौँको अनामनगर स्थित कपडा बैङ्कमा। अनामनगरको बाजेको सेकुवाको ठिक साइडमा यो कपडा बैङ्क रहेको छ। हजुरले घरमा बढी भएको तथा प्रयोगमा नआएको नच्यातिएको कपडा यहाँ ल्याएर दिन सक्नुहुन्छ र कोही दिन दुखी हुनुहुन्छ, कपडा लगाउन पाउनु भएको छैन, त्यस्ता व्यक्तिले पनि यहाँबाट कपडा लैजान सक्नुहुनेछ। यो अभियानको थालनी 100 ग्रुपको सहकार्यमा भएको हो। यसको बारेमा थप जानकारी दिँदै हुनुहुन्छ यस कपडा बैङ्कका अभियन्ता।
दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले यस्तो राम्रो काम गरिरहनु भएको छ, यो लुगा जम्मा गरेर एकदम पुण्यको काम गरिरहनु भएको छ।
हजुर।
तपाईँको परिचयसहित यस्तो पुण्यको काम गर्ने कन्सेप्ट कसरी आयो तपाईँको दिमागमा, त्यो कुरा बताइदिनुहोस् न।
ए, मेरो नाम वीरबहादुर विष्ट हो।
हजुर
अब यो पुण्यको काम भन्दा पनि अब हामीले पहिले पानीको ऊ ल्याएका थियौँ होइन, पानी खुवाउने भन्ने।
हजुर।
अनि विमल पन्थर म बसेर पानीको ऊ गरेँ, अनि यो कपडाको पनि गर्नु पऱ्यो भने होइन, अनि त्यही भएर ल राम्रो काम भनेर हामीले गरेका हौँ।
कहिलेबाट सुरु गर्नुभयो यस्तो काम?
यो साउन 8 गते।
साउन 8 गते।
हजुर।
अनि कस्तो छ अहिले प्रतिक्रिया यहाँको, जति पनि जनताहरू हुनुहुन्छ यहाँ, भनौँ न पब्लिकहरू हुनुहुन्छ, उहाँहरूले कस्तो प्रतिक्रिया जनाइरहनु भएको छ?
उहाँले एकदमै राम्रो भनेका छन्, उहाँहरूले धन्यवाद दिइरहेछन्, राम्रो काम हो भने ऊ आउँदैछन्, आएकै छन्। जुन पनि यो लाने भन्दा पनि दिने मान्छे धेरै आइरहेछन् होइन।
यहाँ देखिरहेको छु होइन, उहाँहरूले चाहिँ घरमा भएको जति पनि अब युजलेस त भन्न मिल्दैन होइन, तर पनि त्यो जति पनि यो बाहिर लुगा चाहिने व्यक्तिहरूको लागि सहज बनाउनको लागि उहाँहरूले घर घरबाट ल्याइराख्नु भएको छ।
हजुर हजुर।
कस्तो लाग्छ तपाईँलाई यो देख्दाखेरि?
त्यो त एकदम राम्रो, हामी खुसी भइरहेछौँ, उहाँहरूले पनि ल्याइदिनु भएको छ। किनभने समस्या भएका मान्छेहरू पनि थुप्रै छन् क्या हाम्रो यो देशमा होइन।
हजुर
त्यो समस्या भएको उहाँसम्म पुगोस् भनेर पनि हामीले यो ल्याएका हौँ होइन।
हजुर
किनभने जस्तै बाढी पीडितहरू छन्, हुरी पीडितहरू छन्, पहिरो पीडितहरू छन्, त्यहाँसम्म पुर्याउनुको लागि हाम्रो 100 ग्रुपले सहयोग गरिरहेछ।
हजुर हजुर
हिजो अस्ति पनि 2 नम्बर प्रदेश गएर आएछ होइन, त्यो त्यहाँ छोडेर आउँदैछ अनाथालय र अब यो वृद्धाश्रमतिर पनि अब पुर्याउने काम हुँदैछ।
हजुर।
अझै हामीले के भने त्यो राउटे बस्तीतिर भयो, मुसर बस्तीसम्म भयो, त्यहाँसम्म पुर्याउने अझै हाम्रो योजनाहरू छन्।
मैले अझै तपाईँबाट के प्रश्न बुझ्न चाहेँ भन्दा, यस्तो कन्सेप्ट चाहिँ तपाईँले आफैले गर्नुभएको या यो कतैबाट देखेर सिक्नुभएको हो?
यो कन्सेप्ट कसरी आयो भने अब केटाकेटीको कपडाभित्र हुन्छन् होइन, जम्मा हुन्छन् होइन।
हजुर
अब जस्तै केटाकेटी बाहिर गइसके त्यो कपडा थुपारिया छन्, त्यसको युटिलाइज कसरी गर्ने भन्ने पनि हुन्छ होइन।
हजुर।
त्यसले पनि त्यो विचारमा आयो यो कपडा कसरी कसलाई दिने भनेर त्यो धारणा आएर हामीले यो कपडा ब्याङ्क भनेर ऊ गरेका हौँ।
कति राम्रो है। ठिक छ। अनि अहिले दिनमा कतिजना जस्तो आउनुहुन्छ यहाँ लुगा लिन, त्यस्तो याद गर्नुभएको छ?
हामीले इन्ट्री गरेका छौँ, त्यहाँ रजिस्टरमा छ, त्यही 27, 28, 30, 40, कहिले कति कहिले कति त्यसरी आउँछन्।
कस्तो भन्नाले कपडा बुझ यहाँ राख्नेहरूको लागि नाम लेख्ने हो कि या त लगेको पनि?
दुइटैको हामीले गरेका छौँ। ल्याउनेको हामीले मोबाइल नम्बर सहित राखेका छौँ, लानेको अलि शर्माउँछन् अनि उनीहरूले दिन चाहँदैनन्, उनीहरूको खालि कुन जिल्लाबाट आएको कति लाने भनेर हामी त्यसरी सोधिरहेको छौँ कि।
हजुर। त्यसो भए अब कति बाढी पीडित या त कोही कसैलाई यस्तो लुगा चाहिएको छ भने यहाँ सम्पर्क गर्न सक्नुहुन्छ है?
जसलाई समस्या छ, बाढी पीडित होस्, हुडी पीडित होस्, पहिरो पीडित होस्, उहाँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ।
त्यसको लागि कन्ट्याक्ट नम्बर केही छ त्यहाँ?
कन्ट्याक्ट नम्बर हामीले यहाँ कन्ट्याक्ट नम्बर राखेका छौँ होइन, उहाँहरूले यहाँ कन्ट्याक्ट गर्दा भयो।
हजुर। त्यो परिणाम छ कि छैन? अब जस्तो थोरै मात्रै लान मिल्छ या त धेरै लान मिल्छ, त्यस्तो केही छ?
हामीले यो काठमाडौँमा 3 जोडसम्म लैजाऊ भनेका छौँ, तपाईँलाई आवश्यकता हुन्छ 3 जोड लैजाऊ, किनभने त्योभन्दा धेरै लग्यो भने त्यहाँ शङ्का हुन्छ यो व्यापारीको हो कि होइन।
हो, त्यो यो प्रश्न हुनु पऱ्यो नि। हजुर, हो, त्यो पनि हुनसक्छ।
त्यो भावनाले पनि हामी 3 जोडभन्दा धेरै नलैजाऊ भन्ने ऊ गरिरहेको छौँ। तपाईँहरू मार्फत पनि जसलाई समस्या छ उहाँहरूलाई स्वागत छ, जसको भित्रमा थुपारिएको छ उहाँलाई पनि स्वागत छ, त्यो कपडा यहाँ जम्मा गरिदिनुहोस् भन्न चाहन्छु।
जस्तै हजुर, यहाँबाट के बुझ्न सकिन्छ भन्दा तपाईँको घरमा जति पनि लुगा छन् होइन, त्यो अनावश्यक लुगाहरू हुन्छ होइन, अब तपाईँलाई चाहिएको भन्दा बढी लुगाहरू चाहिँ यहाँ ल्याएर दिन सक्नुहुन्छ भन्ने कुरा हो होइन।
हजुर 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 हजुर
अनि जस्तै 3 जोर मैले लगेँ भने त्यो फिर्ता गर्नुपर्छ भन्ने केही छ त्यस्तो रुल्स?
हजुर। त्यस्तो केही छैन, फिर्ता गर्नु पर्दैन, ढुक्कसँग लाँदा हुन्छ।
लगे फेरि अर्कोचोटि लान मिल्यो है त्यसरी?
अर्कोचोटि भने अब छिटो छिटै त लानु मिलेन होइन, हामी किनभने त्यो आज लग्यो भोलि पनि लग्यो, त्यसरी नआइदिनु हामी अनुरोध गर्न चाहन्छौँ।
त्यहाँ तपाईँ त्यसो मैले भन्नु खोजेको तपाईँले रजिस्टर गर्नु भएन भने त उहाँ त आएर लगिरहन नि त सक्नुहुन्छ भने त्यसले प्रब्लम क्रिएट गर्न सक्छ, त्यस्तो हुनसक्छ भन्ने कुरा।
हजुर, होइन, हामीले फोटो खिच्ने गरेका छौँ, हामीले फोटो खिचिरहेका छौँ लाने मान्छेको होइन।
हजुर
दोस्रोचोटि पनि त्यो मेल खान गयो भने तपाईँ त हिजो पनि आउनु भएको थियो, अस्ति पनि आउनु भएको थियो भनेर हामी त्यसरी पनि भन्ने गरेका छौँ।
हजुर। अब तपाईँको ब्याकग्राउन्डतर्फै जाउँ न, किनभने तपाईँले यति राम्रो काम गरिरहनु भएछ।
हजुर,
पहिला चाहिँ के गर्नुहुन्थ्यो हजुर?
पहिले म किराना पसल गर्थेँ, त्यसपछि यो चिया पसल र मदिरा पसल गर्दैछु अहिले।
हजुर,
त्यो मैले 15 वर्ष त्यो गरेँ। त्यो गरेको पनि अब 1.5-2 वर्ष हुन आँटेको त्यो।
1.5-2 वर्ष।
हजुर,
तपाईँको छोराछोरी कहाँ हुनुहुन्छ, कतिजना हुनुहुन्छ?
छोराछोरी मेरो एउटा छोरा छ, एउटा छोरी छ।
हजुर,
छोरो इन्जिनियर हो, छोरी चाहिँ डाक्टर पढ्दैछ।
मैले सोधिहालेँ यहीँनिर, उहाँको प्रतिक्रिया कस्तो छ? तपाईँले यो काम गरिराख्नु भएको छ, छोराछोरीले के भन्नुभएको छ, यस्तो के गर्नुभएको यस्तो भन्ने छ कि तपाईँले यस्तो राम्रो काम गर्नुभयो भन्ने केही छ?
त्यो उनीहरूले ग्रेट ड्याड भनेर भन्छन् कि
राम्रो राम्रो भन्नुभयो है, किनभने यो कन्सेप्टै राम्रो छ।
त्यही त, उहाँले मात्रै होइन, सबैले यहाँ जति पनि बस्नु भएको छ सबैले मलाई चाहनुहुन्छ, तपाईँले राम्रो काम गर्नुभयो भनेर भन्छन्। राम्रो प्रतिक्रिया छ,
यो त्यो लुगा लिन आउनेहरूको पनि राम्रो प्रतिक्रिया होला र लुगा दिन आउनेहरूको पनि राम्रो होला।
दुइटैको राम्रो छ नि। उनीहरू पनि खुसी भएर ल्याएछन्, ओ हाम्रो घरमा कहाँ हाल्नु भएको थियो, झन् तपाईँले यस्तो ब्याङ्क खोल्नु पऱ्यो, जम्मा गर्न पाइयो भन्नुभएको छ।
हजुर,
लाने मान्छे पनि हामीलाई समस्या थियो, लाउन पाए, हाम्रो दसैँ त आजैबाट सुरु भयो भनेर पनि भनिरहेको छ।
यो जुन राम्रो कुरा छ त्यसलाई चाहिँ 100 ग्रुपले सहयोग गरिरहनु भएको छ भन्ने कुरा छ तपाईँको, होइन?
एकदम उहाँले यस्तो सहयोग गर्नुभएको थियो। यो भाइ साहब म गाडीमा गएका छन्, एकदम खट्या छन्, युवाहरू यसरी सक्रिय भएको छन्, खुसी लागिरहेको छ।
हजुर, मैले अहिले धेरै फेसबुकहरू भनौँ न, फेसबुकहरूमा पनि देखिरहेको छु कि काठमाडौँ बाहेकका अन्य सहरहरूमा पनि यस्ता भनौँ न यो नचाहिने लुगाहरू हुन्छ नि, यसलाई जम्मा गरेर होइन अब आवश्यक परेका मान्छेहरूले लान सक्नुहुनेछ भनेर यस्तो बोर्डहरू देखिरहेको छु।
हजुर,
कुन कुन ठाउँमा यस्तो कार्य यस्तो भएको छ भन्ने तपाईँलाई केही जानकारी छ?
त्यो जानकारी अब हाम्रो सुरुवात हामीले गरे यहाँबाट होइन, त्यो कुन कुन ठाउँमा आफ्नो आफ्नो ठाउँमा सबैले सहयोग गर्ने भन्ने हो कि मेरो चाहना।
हजुर,
किनभने जस्तो हामीले यहाँ गरेका छौँ, यो समाजलाई छौँ, अरूले पनि गरून्, जो समस्या छ, जो पीडित छ तिनीहरूले पाउनु भन्ने चाहना।
त्यो अरू ठाउँमा पनि यस्तो खोल्ने
अब त्यति त भ्याउ गर्नै सकिँदैन नि, एक्लै मान्छेले यहीँ भ्याउन हामीलाई मुस्किल छ।
यही गाह्रो भयो है।
बिहानदेखि बेलुका अब पानी पर्दा बित्तिकै यता लाउनु पर्छ, उता गोदाममा पुर्याउनु पर्छ, एउटै भ्याउनु समस्या छ नि त हामीलाई त।
हजुर, राम्रो काम छ, त्यो भएर अलि धेरै तपाईँले
सबैले हामी जस्तै गरौँ भन्ने हो कि आफ्नो आफ्नो ठाउँमा गरे भइहाल्यो नि, राम्रो हो कि होइन?
त्यो पनि राम्रो कन्सेप्ट हो। अनि यो पानीको कुरा पनि जोडिहालौँ न, पानी पनि निःशुल्क रूपमा नै होला।
यो निःशुल्क रूपमा हो, सुरुवातै हाम्रो पानीबाट हो। यो पानी बटुवा हिँड्ने बटुवाले खान पाउनु, कसैको खल्तीमा पैसा हुँदैन, बिचरा तिर्खा लागि आउँछ। होटलमा जाँदा पनि के त चिया खानु पर्यो उनले, त्यसरी बसेर खानुपर्छ। त्यही भएर हामीले निःशुल्क खुवाउने कन्सेप्ट हो,
ओके, भनेपछि तपाईँलाई एकदमै धेरै सपोर्ट छ अहिले, साथ सपोर्ट एकदम भइरहेछ।
एकदम भइरहेको छ।
रजिस्टर देखाएर हेरौँ कि अहिलेसम्म कतिले के भयो भनेर, होइन? देखाउँदा मिल्छ है? रजिस्टर लिएर आउनु न।
रजिस्टर
अब यो ठाउँमा लुगा ल्याउनेहरूको पनि तपाईँले रजिस्टर गर्नुभएको छ भन्ने कुरा छ, लैजानेहरूको पनि त्यस्तै होला होइन, सजिलो हुन्छ त्यो पनि। तपाईँले हातमा रजिस्टर लिइरहनु भएको छ। अहिलेसम्म कति दिन भयो यो ओपन भएको र अहिलेसम्म कतिजनाले चाहिँ लुगा ल्याएर राख्नु भएको छ? त्यस्तो डेटा छ
यो लानेको अब कति 75 जना भएको छ।
75 जनाले लैसक्नु भयो होइन?
हजुर हजुर,
अब कतिजनाले त लेख्नु पनि भएको छैन होला होइन, किनभने अब लजाउने हुन्छ होइन, कोही अब अप्ठ्यारो पनि मान्ने हुन्छ।
लेख्दैनन् अब भन्न लजाउँछन् होइन। हो हजुर,
तर पनि तपाईँहरूले त्यसलाई त्यस्तो व्यक्तिहरूलाई चाहिँ केही भन्नुहुन्न होइन?
के भन्दैन अब ठिकै छ। अब मोबाइल
योजनाहरू कस्तो भनौँ न, योजनाहरूको कुरा पनि गरौँ, कतिसम्म यो लङ लास्टिङ हुन्छ भन्ने कुरा के छ तपाईँको माइन्डसेट?
यो हाम्रो त लङ लास्टिङैसम्म गर्ने विचार हो, किनभने गरेपछि त किन छोड्नु,
अब के अहिले चाहिँ के छ भन्दा अरू कुराहरू एकछिन चाहिँ देखावटीको लागि गर्ने, पछि चाहिँ त्यसलाई निरन्तरता नदिँदाखेरि चाहिँ त्यो भङ्ग हुने त्यस्तो क्रमहरू जारी छ। त्यही भएर तपाईँले चाहिँ यसलाई कतिसम्म उ गर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा।
हामीले त यसलाई निरन्तरता दिने विचार हो होइन, एकदम गर्छौँ भन्ने लाग्यो, गर्ने नै हो भनेर लागिरहेको छ।
हजुर, ए राम्रो।
किनभने अब 100 ग्रुपसँगै अरूले पनि सहयोग गरौँ, किनभने यसलाई गर्नु त चुनौती नै छ नि, सबै सङ्घ संस्थाबाट सहयोग भयो भने हामी निरन्तरता दिन्छौँ।
100 ग्रुपको बारेमा हामीले धेरै कुरा के अरे भनिरहेको छौँ। 100 ग्रुप कस्तो ग्रुप हो रहेछ तपाईँले बुझ्नुभयो होला राम्ररी?
अब उहाँले राम्रो काममा सहयोग गर्नु भएको छ होइन। अब
ल ठिक छ, अब आवश्यक परेमा होइन जति पनि हेर्ने दर्शकहरूको लागि एकदमै प्रेरणादायी कुरा पनि हुनसक्छ। के अरे यहाँ लुगा थुप्रै छन् होइन, यो अनामनगर स्थित, अनामनगर होइन यो ठाउँ, अनामनगरमा यस्तो राखिएको छ, जुन कन्सेप्टमा दाइले सञ्चालन गर्नुभएको छ। तपाईँ निःशुल्क रूपमा यहाँबाट आफूलाई चाहिने होइन कपडाहरू लान सक्नुहुन्छ।
स्वच्छ मन र पवित्र भावनाले राम्रा लुगा, सफा गरेका लुगा फोहोर नल्याइदिनु भन्ने आग्रह गर्न चाहन्छु। र लानेहरूलाई पनि तपाईँहरू लाँदाखेरि एकचोटिमा मात्रै लैजानु होला, दोस्रो चौथोचोटि आउँछन् नि, आज आयो भोलि आयो, त्यसरी नआइदिनु भन्ने आग्रह गर्दछु।
हजुर। अनि यसमा एउटा जोडिहाल्यो, तपाईँले फोहोर भन्ने बित्तिकै मलाई फेरि के भयो भन्दा जस्तै उहाँहरूले ल्याइदिनुहुन्छ, अनि यो लुगा अब नधोइकन अरूले लाने हो कि या त तपाईँहरूले धुने त्यस्तो व्यवस्था गर्नुभएको छैन?
हामीले के भन्न चाहन्छौँ भने तपाईँहरूबाट ल्याउनेलाई पनि सफा र अब त्यो धोएर मात्रै धोएर ल्याइदिनु राम्रो होइन।
उहाँहरूले धोएर ल्याइदिँदा राम्रो हो,
लाने मान्छेलाई पनि के भन्न चाहन्छौँ भने लगेको जो यहाँबाट लानुहुन्छ उहाँ धोएर सफा गरेर मात्रै लाउनु आग्रह गर्न चाहन्छु।
धोएर त ल्याउनु पऱ्यो नि त। ल धन्यवाद तपाईँलाई।
ल धन्यवाद।
यो 100 ग्रुपले चाहिँ यो खास भन्यो भने यसको उद्देश्य उसले गरेको काम यो एकदम पब्लिकको लागि है, पब्लिकको लागि तल्लो स्तरमा गाउँ पहाड भित्तो कुनोतिरको मान्छेहरूको लागि चाहिँ यो धर्मको काम गरेको छ है।
हजुर
किनभने प्रत्येक ठाउँबाट कपडा सङ्कलन गरेर होइन आफ्नो खर्चमा आफ्नो लगानीमा यहाँ 100 ग्रुपका केटाहरूको जुन लगानी छ, जुन विचार छ, जुन कार्यक्रम अगाडि बढाएका छन्, त्यो कुरोमा चाहिँ म चाहिँ अति खुसी छु।
हजुर
खुसी भइकन पनि म आफूले पनि यसलाई बिहान बेलुका सपोर्ट गरेको मान्छे हुँ, सपोर्ट गर्छु।
हजुर हजुर,
म आएर नाम लेखाइदिन्छु, कपडा राखिदिन्छु, कपडा पठाइदिन्छु।
मैले देखिरहेको थिएँ हजुरले होइन रजिस्टर गरिराख्नु भएको थियो।
अलि धेरै मान्छे धेरै लग्यो भने म गाली पनि गर्छु। त्यो तिमीहरूलाई मात्र होइन, जहाँ विकट छ त्यहाँ पुऱ्याउनु पर्छ।
हजुर हो हजुर
तिमीले दुई चारवटा नलैजाऊ, एक दुई जोर मात्र लैजाऊ।
हजुर
यो चाहिँ विकट ठाउँमा र जहाँ अलिकति अनाथ छन्, जहाँ अलिकति पीडित मान्छे छन्, त्यो ठाउँमा पुऱ्याउनु पर्छ भन्ने मेरो शुभकामना। यो 100 ग्रुपले चाहिँ के गरेको छ, सरकारलाई सपोर्ट गरिरहेको छ। यदि सरकारले चाह्यो भने यो 100 ग्रुपलाई अलिकति काहीँ जग्गा दिएर, पट्टी जग्गा दिएर यसलाई कलेक्सन गरेर नेपाल अधिराज्यको झन्डै झन्डै 17 जिल्लामा पुर्याइदियो भने पब्लिकलाई फाइदा हुन्छ भन्ने कुरो।
हजुर, धन्यवाद।